गाइज, आज चाहिँ हामी यहाँ हाम्रो उषा मेरो बहिनीको चाहिँ बर्थडे खान आएको छौँ हामी ओम डाँडामा, प्याउली ओम डाँडामा चाहिँ हामी बर्थडे खाएर अब चाहिँ सकिनु मात्रै बाँकी छ। केक काटिसक्यो, त्यो केक कति बेला थप्छ भनेर हामी चाहिँ बसिरहेको छौँ। केक थपिँदैन।
खोइ थाहा।
आज चाहिँ मौसम यस्तो धुमिरहेको छ अनि घामै लागेको छैन होइन।
उता राख्नु होला हौ एकछिन, उता तान तान नतान्नु होला हौ।
अनि यस्तो छ। अब स्मिता बहिनी पनि आएको छ।
के हो अनि भने
के चाहिँ
हामी
लो थाल्नु।
खाऊ न।
खाए अरे।
हामी चाहिँ घर लाग्दिएको बर्थडे सकेर अनि अहिले चाहिँ 1 घन्टा 1.5 घन्टा जति लाग्छ हामीलाई घर पुग्नुको लागि चाहिँ। अनि यो बहिनीहरूलाई चाहिँ निकै टाढै लाग्छ नि त, उहाँबाट आएको छ उनीहरू चाहिँ। ओम डाँडा चाहिँ एकदम राम्रो हुँदैछ, तपाईँहरू पनि आउनुहोला। फागुन 13 गतेदेखि फागुन 27 गतेसम्म चाहिँ यहाँ पुराण लाग्ने रहेछ होइन। यहाँ के लिएर आएको थिएँ यसले चाहिँ केकको हालत त्यस्तो भइरहेछ, यति धेरै केक।
यहाँ मेरो तस छ, घर जान रात पर्छ भनेर लिएको।
खोइ खोइ टच त्यहाँ त
यहाँ छ तस छ, यहाँ तस। ए यहाँ आएर हिँड्ने।
रात पर्छ नि त, त्यही भएर यसले चाहिँ टच साइड लिएर आएको छ। यिनीहरूको घर चाहिँ कहाँ हो तिमीहरूको घर? सुप्ला।
हाम्रो घर त सुप्ला हो कि च्याङ्रे पौवादुममा
च्याङ्रे पदुमा।
अनि सुप्ला पुग्नु पर्ने अनि राति। केक पनि।
पदुमाको मान्छे अरुण गाउँपालिका यो अमडाँडा भन्ने ठाउँमा आएर चाहिँ बर्थडे पार्टी खुवाएर उहाँहरू चाहिँ घर फर्किँदै हुनुहुन्छ। अनि हामी चाहिँ घर जाँदैछौँ।
म चाहिँ बर्थडे गर्ल होइन नि फेरि ल।
हामी चाहिँ अरुण गाउँपालिकाको हो, उहाँहरू चाहिँ पदुमा गाउँपालिकाको हो। अनि ऊ चाहिँ बर्थडे गिरिल चाहिँ ऊ पर हुनुहुन्छ भने म चाहिँ भरिया हो झोला बोक्ने।
म चाहिँ झोला बोक्ने।
झोलामा टर्च चार्जर सबै लिएर आउनु भएको छ। घर जानु ल राति हुन्छ अरे, केमा एलपीमा जान्छ कि ट्र्याक्टरमा चढेर जाने हो। अब अहिले त आउँदैन त गाडीहरू त। हामी चाहिँ नि हामी त पुगिहाल्छौँ।
नि त अघि चाहिँ
हेर्नु न, यसले चाहिँ यहाँ केक झिक्दै खाँदैछ।
अहिले चाहिँ खाँदैछु क्या, अघि चाहिँ माथि धेरै थियो त्यही भएर यहाँ गएको क्या।
यहाँ प्लास्टिकमा एक प्लास्टिक केक बोकिरहेछ। अघि माथि चाहिँ लजायो के खानुको लागि चाहिँ, अनि अहिले चाहिँ यहाँ बोकेर चाट्दैछ हातमा राखेर।
यति धेरै छ अनि घरमा लगायो भने त सब बिग्रिसक्छ नि त, अब बाटोमै खाइहाल्छु।
बिग्रिँदैन, जाडो छ नि त यहाँ, कति जाडो छ यहाँ। हामीलाई यो डाँडामा त साह्रै जाडो हुँदो रहेछ। हामी मर्ने बेला भइसकेको छ जाडोले कक्रेर। अब हामी चाहिँ प्याउली बजार पुग्नु आँटेको। प्याउली बजारबाट चाहिँ सट्टासँगले घर सुई सुई हिँड्दै जाने हो।